नमस्ते साथीहरू, मैले तपाईहरुलाई आजभन्दा अलि अगाडिको भिडियोमा तपाईहरु वैदेशिक रोजगारको आइपिओ भर्नको लागि रेमिटेन्स एकाउन्ट खोलेर मेरो सेयर त्यस्तै डिम्याट एकाउन्ट खोलेर रेडी भएर बस्नुहोस्। छिट्टै वैदेशिक रोजगारको चाहिँ आइपिओ आउँछ। वैदेशिक रोजगारमा चाहिँ यो धितोपत्र बोर्डको अध्यक्ष नभएको कारणले गर्दा रोकिराखेको हो। अब बिस्तारै आउँछ भनेर मैले तपाईहरुलाई केही अगाडि भिडियो बनाएको थिएँ। अब कतिजना साथीहरूले भिडियो हेरेर अथवा भिडियो नहेरिकन जुन मेरो सेयर डिम्याट तथा रेमिटेन्स एकाउन्ट गरेर चाहिँ आफ्नो वैदेशिक रोजगार कोटामा सेयर भर्नको लागि तयार हुनुभएको छ, उहाँहरूको लागि त राम्रो भइहाल्यो। तयार नभएको साथीहरूले पनि अझै पनि टाइम छ, झन्डै एक हप्ता जस्तो टाइम छ, तपाईँहरूले भरेर चाहिँ अझै पनि गर्न सक्नुहुन्छ। किनभने यो आइपिओ वैदेशिक रोजगार कोटाको आइपिओ भर्नलाई चाहिँ अलिकति टाइम लामै दिएको हुन्छ। अब अहिले धितोपत्र बोर्डको अध्यक्ष नआए तापनि सेबोनमा चाहिँ पाइपलाइनमा पास भएर संस्थागत लगानीकर्ताहरूको लागि चाहिँ वितरण गरिसकेको सेयर रिलायबल स्पेनिस मिल्स, जुन चाहिँ यो सुनसरी जिल्लामा रहेको एउटा धागो उत्पादन गर्ने कम्पनी हो, जसले चाहिँ धागो इम्पोर्ट तथा एक्सपोर्ट दुवै गर्छ। देशभित्र पनि खपत हुन्छ उसको धागो र देश बाहिर पनि खपत हुन्छ। त्यो कम्पनीको आइपिओ आउँदैछ, जुन आइपिओ चाहिँ बुक बिल्डिङ विधि मार्फत आउँदैछ। कम्पनीले आफ्नो कुल जारी पुँजीको 10.14%ले हुन आउने 19,26,60,000 बराबरको अङ्कित मूल्य रु 100 दरले 19,26,600 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जो अनुमति पाएकोबाट 40% सेयर जुन बुक बिल्डिङमा जाने भइसके पछाडि 40% सेयर चाहिँ संस्थागत लगानीकर्ताहरू मार्फत एउटा कट अफ प्राइस निर्धारण गर्नको लागि उसले 40% सेयर बोल कबोल मार्फत संस्थापक सेयर धनीहरूलाई पहिले नै निष्कासन गरिसकेको छ। यसरी निष्कासन गर्दाखेरि संस्थापक सेयर धनीहरूले 912 रुपियाँ 20 पैसामा चाहिँ कट अफ प्राइस रहन आएको छ। कट अफ प्राइस 912 रुपियाँ 20 पैसा भइसकेपछि जुन बुक बिल्डिङ निर्देशिका अनुसार कट अफ प्राइसको 10% कम मूल्यमा चाहिँ पब्लिकलाई सेयर बेच्नुपर्ने एउटा नियमको कारणले गर्दाखेरि उनीहरूले चाहिँ अहिले 820 रुपियाँ 80 पैसा 10% माइनस गरेर 820 रुपियाँ 80 पैसामा चाहिँ सर्वसाधारणको लागि सेयर निष्कासन गर्दैछन्। 40% संस्थागत सेयर धनीहरूलाई वितरण भइसकेको छ भने अब त्यसको 10% वैदेशिक रोजगारमा गएका साथीहरूको लागि वैदेशिक रोजगार कोटाको आइपिओ चाहिँ अहिले खुल्न लागिरहेको हो। त्यो सँगसँगै 5% म्युचुअल फन्डलाई र 5% आफ्ना कर्मचारीहरूलाई पनि उनीहरूले छुट्याएका छन्। त्यसपछि बाँकी रहेको सेयर मात्र जनरल पब्लिकलाई त्यो पछि वितरण हुनेछ, पछि त्यसको लागि खुल्नेछ। त्यसको अहिले खुलिसकेको छैन। अहिलेको लागि चाहिँ वैदेशिक रोजगारमा गएकोहरूको लागि जुन 10% सेयर खुलेको छ। कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर बुझ्दाखेरि कम्पनीको वित्तीय अवस्था राम्रै छ। अब कम्पनीको वित्तीय अवस्था राम्रो भएको कारणले गर्दा नै यसले चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ सेयर निष्कासन गर्न पाएको हो। अब यसको जुन आइपिओ निष्कासन गर्नुभन्दा पहिला एउटा रेटिङ गराउनुपर्छ। रेटिङ गराउँदाखेरि केयर रेटिङमा चाहिँ यसले ए माइनस पाएको छ। ए माइनस अहिलेसम्म निष्कासन भएका आइपिओहरू मध्येमा अब राम्रोमा नै गनिन्छ, किनभने प्रायः अहिलेसम्म आएकोहरूले बी माइनस अथवा बी प्लससम्म प्रायः देखिरहेको छ भने यो चाहिँ ए माइनस आएको छ। यो भनेको उत्कृष्ट नै हो। कम्पनीको इपिएस हेर्ने हो भने 79-80मा 54 रुपियाँ 34 पैसा देखिन्छ भने नेटवर्थ चाहिँ यसको 248 रुपियाँ 48 पैसा देखिन्छ। 80-81मा हेर्ने हो भने यिनीहरूको चाहिँ परिष्कृत रिपोर्ट आएको छैन, अपरिष्कृत रिपोर्ट मात्रै सार्वजनिक छ। परिष्कृत रिपोर्ट नआएको कारणले गर्दा यो अपरिष्कृत रिपोर्टलाई चाहिँ अब खासै त्यति अब हामीले ध्यान दिइरहनु पर्दैन। तैपनि यसको अपरिष्कृत रिपोर्ट अनुसार इपिएस चाहिँ 0.96 पैसा देखाएको छ भने यसको नेटवर्थ चाहिँ 249 रुपियाँ 48 पैसा देखाएको छ। र यिनीहरूले जुन आइपिओ सार्वजनिक गर्ने बेलामा एउटा पर्सपेक्टिभ निकाल्नुपर्छ, त्यस अनुसार चाहिँ यिनीहरूको प्रक्षेपण चाहिँ 2080-81मा यिनीहरूको प्रक्षेपण अनुसार चाहिँ 32 रुपियाँ 90 पैसा इपिएस र 250 रुपियाँ 51 पैसा चाहिँ यिनीहरूले नेटवर्थ हुन्छ भनेर चाहिँ एउटा दाबी गरेका छन्। अब यो हुन्छ हुँदैन त त्यो परिष्कृत रिपोर्ट आइसकेपछि नै थाहा होला।
ओपनिङ रेन्ज।
यसको कुरा गर्नुपर्दा यसको अहिलेको बुक भ्यालु 248 रुपियाँ 67 पैसा रहेको छ। धितोपत्र बोर्डले ओपनिङ रेन्ज दिँदाखेरि उसको बुक भ्यालुको 3 टाइमसम्म दिने भएको कारणले गर्दा यसको 248 रुपियाँ 67 पैसादेखि 746 रुपियाँ 1 पैसासम्म चाहिँ हुन्छ। यो बिचमा रहेर चाहिँ ओपनिङ हुन्छ। अब आइपिओ कहिलेसम्म निष्कासन हुँदैछ त भनेर तपाईँहरूलाई प्रश्न लाग्न सक्छ, जिज्ञासा लाग्न सक्छ, कहिलेसम्म निष्कासन हुँदैछ, कहिलेसम्म भर्न पाइन्छ भन्यो भने यो जुन 81 सालको असार 27 गते यानि कि जुन 11 तारिकदेखि ओपनिङ भएर 2081 को साउन 10 गतेसम्म, यो जुलाई 25 सम्म चाहिँ यसको ओपनिङ टाइम छ। यो भर्दाखेरि हामीले ओपनिङ भएको दिनको अफिस टाइम 10 बजेबाट क्लोजिङ दिनको 5 बजेको भित्र जुनसुकै समयमा पनि 24 आवर नै हामीले भर्न सकिन्छ। तपाईँहरूले पनि त्यही बिचको टाइममा मिलाएर भर्नु होला। किता भर्ने त भनेर चाहिँ तपाईँहरूलाई प्रश्न आउन सक्छ। अब पहिला पहिला आइपिओहरू हामीले अब कतिपय आइपिओहरू अब धेरै किता पनि भरेका थियौँ भने कतिपय 10 किता भरेका थियौँ। अब यसमा चाहिँ त्यस्तो छैन, यो बुक बिल्डिङ विधिबाट आएको कारणले गर्दाखेरि 10 किता भर्न पाइँदैन। यसमा हामीले मिनिमम 50 किता भर्नुपर्छ। म्याक्सिमम कति किता भर्ने त भनेर प्रश्न गर्नुहुन्छ भने मेरो सुझाव अनुसार म्याक्सिमम भर्नु पर्दैन, तपाईँहरूले 50 किता मात्रै भर्नुहोस्। किनभने यो सेयर जम्मा 1,15,596 किता मात्रै सेयर छ। जुन सेयर पाउने भनेको 2311 जनाले मात्रै सेयर पाउने हो। हामी वैदेशिक रोजगारमा भएकोले नै लगभग 34-35 हजार चान्चुनले चाहिँ सेयर भरिराखेका छौँ। त्यो कारणले गर्दा जम्मा 2311 जनालाई पर्ने भएको कारणले तपाईँले 50 किताभन्दा सेयर नभर्नु होला। र 50 किता सेयर भर्नलाई पनि तपाईँलाई ठुलै एमाउन्ट चाहिन्छ, किनभने यो यसको चाहिँ प्रति किता 820 रुपियाँ 80 पैसा भएको कारणले गर्दाखेरि हामीले चाहिँ 50 किता भर्नको लागि नि 41,040 रुपियाँ चाहिँ हामीले लगाउनु पर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ 50 किता भर्न म सुझाव दिन्छु तपाईँहरूलाई। यदि भिडियो हेरिसकेपछि तपाईँहरूको मनमा जिज्ञासा आउला, यत्रो 41,000 भन्दा बढी लगानी गरेर आइपिओ भर्ने कि नभर्ने, यो आइपिओ भर्न फाइदा छ कि छैन भन्ने पनि तपाईँहरूको मनमा जिज्ञासा आउन सक्छ। यदि त्यस्तो जिज्ञासा छ भने म के भन्छु भने तपाईँहरूलाई, यदि तपाईँहरूसँग पैसा छ, पैसा तपाईँहरूको खातामा बसिरहेको छ भनेदेखि तपाईँहरूले आइपिओ भर्दा हुन्छ। किनभने आइपिओ सामान्यतया आइपिओमा चाहिँ घाटा हुँदैन, तर यसको ओपनिङ रेन्ज चाहिँ हामीले पे गरेको भन्दा तल नै हुन्छ। जुन धितोपत्र बोर्डको नियमावली अनुसार त्योभन्दा तल नै हामीले 800 भन्दा माथि पे गर्छौँ भने यसको 700 समथिङ ओपनिङ हुने गयो। तर यो चाहिँ छिट्टै के त सर्किट लागेर यो सेयर चाहिँ निकै माथि जाने सम्भावना देख्छु मैले, किनभने एकदमै थोरै छ, कम्पनी नाफामा छ, एकदमै थोरै भएको कारणले गर्दाखेरि तपाईँहरूले धितोपत्र बोर्डमा लिस्टिङ भएको सेयरहरू हेर्नुभयो भने अब 10-15 हजार 20-30 हजारसम्म पुगेको पनि रेकर्डहरू छ। जस्तो हाफवेको कुरा गर्ने हो भने 50 रुपियाँमा खुलेको सेयर 1100सम्म पुगेको रेकर्ड थियो। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूसँग खातामा पैसा छ र तपाईँ खातामा बसिराख्ने पैसा, बसिराख्ने टाइपको पैसा हो भने तपाईँहरूले सेयर भर्दा राम्रै हुन्छ र भर्न साथ परिहाल्छ भन्ने पनि छैन, एकदमै अब थोरै मान्छेलाई मात्रै सेयर पर्छ। त्यही कारणले तपाईँहरूले मेरो सुझाव अनुसार चाहिँ यो बुक बिल्डिङ महँगो भए पनि भर्नुहोस्, तपाईँहरूलाई राम्रै नाफा हुन्छ भन्ने सुझाव दिन चाहन्छु। यदि परेको खण्डमा राम्रै नाफा हुन्छ। हस् त, रिलायबल स्पिनिङ मिल्सको बारेमा मैले सामान्य जानकारी हजुरहरूलाई दिएँ। यसमा हजुरहरूले केही कुरा बुझ्नु भएन, केही कुरा कन्फ्युज लाग्यो भने कमेन्ट सेक्सनमा कमेन्ट सोध्न सक्नुहुनेछ, म सम्पूर्ण कमेन्टको जवाफ दिनेछु। त्यसै गरी हजुरहरूलाई भिडियो मन पर्यो, कन्टेन्ट मन परेको छ र आउने दिनहरूमा पनि यस्तै आइपिओ, एफपिओ तथा सेयर सम्बन्धी केही प्रश्नहरू, केही जिज्ञासाहरू रहन्छन् भने तपाईँहरूले राख्न सक्नुहुनेछ र यस्तै खालको भिडियोहरू म लिएर आइरहनेछु। त्यसको लागि तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिक रहेको बेल आइकन पनि दबाइदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद।